नमस्कार, म लक्ष्मण शर्मा। यौन तथा प्रोस्टेट जस्ता स्वास्थ्य सम्बन्धी समस्याबाट नेपालमा धेरै नागरिकहरू पीडित भइरहेका छन्। सरकारी तवरबाट यौन तथा प्रोस्टेट सम्बन्धमा विभिन्न जनचेतनामूलक कार्यक्रमहरू पर्याप्त हुन नसक्दा आम नागरिकले रोगको पहिचानसम्म गर्न सकिरहेका छैनन्। नागरिकहरू सामान्य ढङ्गले रोगको पहिचान गर्न नसक्दा यसको समस्याबाट गुज्रिरहेका छन्। यौन तथा प्रोस्टेट जस्ता समस्याहरू कसरी पहिचान गर्ने, सरकारी तवरबाट कसरी पहल गर्दा यसको निराकरण हुन सक्छ त? यिनै विषयमा छलफल गर्नका लागि आज हामीले स्टुडियोमा निम्त्याएका छौँ वरिष्ठ मूत्ररोग विशेषज्ञ डाक्टर दीपक रौनियार। स्वागत छ डाक्टर साहब।
नमस्ते।
अब लामो समयदेखि तपाईँ यौन तथा प्रोस्टेटको सम्बन्धमा काम गरिरहनु भएको छ। तपाईँसँग विगत 20-21 वर्षदेखिको अनुभव छ। खास नेपालमा चाहिँ यो यौन तथा प्रोस्टेट सम्बन्धी समस्या चाहिँ कस्ता रहेका छन्?
अब नेपालमा विशेष गरेर यो प्रोस्टेटको समस्या र यौन समस्या धेरै पाइएको छ र विशेष गरेर यौन समस्या मान्छे लाजको कारणले अथवा अरू विभिन्न कारणले गर्दाखेरि कहाँ जाने, कसलाई भेट्ने, किटान गर्न नसकेर चाहिँ लुकाएर राख्ने, आफैसँग राख्ने, अनि त्यसले गर्दाखेरि यो यौन समस्या बढी भएको पाइएको छ। र अहिले केही महिना अगाडि हाम्रो टिचिङको एकजना डाक्टर साहबले यो 7वटा प्रदेशमा रिसर्च गर्नुभएको थियो र उहाँको रिसर्चमा के निस्क्यो भन्दाखेरि 30 वर्षभन्दा माथिका 70% पुरुषहरूमा यौन दुर्बलताको समस्या छ। भनेपछि हरेक 10 जना मध्ये 7 जनालाई समस्या छ।
भनेको डाक्टर साहब, यो यौन दुर्बलता भन्नाले आम नागरिकहरू कस्तो तरिकाले प्रभावित भइरहेका हुन्छन्, उनीहरूले कस्ता समस्या भोगिरहेका हुन्छन्?
अब यसलाई यसरी बुझौँ, यो यौन समस्या, यौन दुर्बलता चाहिँ जस्तै भनौँ न डायबिटिज भयो, मधुमेह भयो, तर आफूलाई भयो, ब्लड प्रेसर भयो आफूलाई भयो, तर आफूलाई यौन दुर्बलता भयो भने त्यसले आफूलाई मात्र प्रभाव नपारिकन आफ्नो श्रीमती अथवा गर्लफ्रेन्ड उहाँलाई पनि प्रभाव पार्ने भयो। भनेपछि एउटा परिवारको कुरा आयो। र अहिले गएर के देखिरहेको छ भन्दाखेरि जुन डाटा मैले भने कि हरेक 70% पुरुषहरूमा 30 वर्षपछि माथिका उमेरका 70%लाई यौन दुर्बलता छ भनेपछि यो समस्याले गर्दाखेरि धेरै पुरुषहरू अहिले पीडित भएको पाइएको छ। अब म कहाँ धेरैजसो बिरामीहरू आउनुहुन्छ बिहे गरेको एक दिनपछि, बिहे गरेको एक हप्तापछि, अनि बल्ल उहाँहरूलाई थाहा हुन्छ पारिवारिक सम्पर्क गर्न जाँदाखेरि कि मलाई यौन दुर्बलता रहेछ, अब मैले चाहिँ डक्टरलाई भेट्नै पर्छ, आवश्यक छ डक्टरलाई भेट्न भनेर।
भनेको आम नागरिकहरू के कारणबाट चाहिँ यस्ता खाले यौन दुर्बलताको शिकार बनिरहेका रहेछन्?
अब यौन दुर्बलता सुन्दाखेरि साधारण लागे पनि मैले अघि नै तपाईँले भन्नुभयो, मैले यो विषयमा काम गरेको 22-23 वर्ष भइसक्यो र अझ पनि तपाईँले मलाई सोध्नुहुन्छ भने यौन दुर्बलता भनेको के हो भन्दाखेरि बडा जटिल लाग्छ। किनभने यौन दुर्बलताको समस्या आउनु धेरै कारणहरू छन्। अब पहिला के भनिन्थ्यो भन्दाखेरि यो मानसिक कारणले, तनाव, स्ट्रेसको कारणले मस्तिष्कमा केही समस्या भयो भने मानसिक भनौँ न साइकेट्रिक कारणले यौन दुर्बलता हुन्थ्यो। पछि स्टडी हुँदै जाँदाखेरि यो मात्र कारणले होइन रहेछ भनेर बुझियो। अब अर्को कारण के थपियो भन्दाखेरि मेल सेक्स हर्मोन, जसलाई चाहिँ टेस्टोस्टेरोन भनिन्छ, त्यसको कमी भयो भने पुरुषहरूमा लिबिडो जुन चाहिँ छ, चाहना, यौन चाहना कम हुने, त्यसले गर्दाखेरि पनि यसले पनि एउटा रोल खेल्यो, मेल सेक्स हर्मोन घट्दै गएको कारणले। तेस्रो भनेको तनाव, जुन चाहिँ तनाव बढी भयो भने, स्ट्रेस बढी भयो भने कर्टिजोल भन्ने स्ट्रेस हर्मोन हुन्छ, त्यो बढी बन्न थाल्छ र त्यसले चाहिँ मेल सेक्स हर्मोनलाई दबाउँदै जान्छ र त्यस्तो पुरुषहरूमा यौन दुर्बलताको समस्या देखिन्छ। र अर्को भनेको अब हाम्रो बाजेहरूको भनौँ न 15-20 वर्षमा बिहे भइसक्थ्यो, तर अहिले आएर हाम्रो के भइरहेछ, बिहेको उमेर बढ्दै गइरहेको छ। 25 वर्ष, 30 वर्ष, 35 वर्षसम्म बिहे नै गर्दैनन्। भनेपछि यो पनि एउटा प्रमुख कारणको रूपमा रहेको छ। किन ढिलो बिहे गर्दैमा के हुन्छ त भन्दाखेरि हजुरले यसरी बुझौँ, रोपाई हिउँदमा त हुँदैन, बर्खायाममै हुन्छ। त भगवान्ले के बनाएको रहेछ भन्दाखेरि शरीरमा जसरी पारिवारिक जीवन बिताउने उमेर एउटा किटान गरेको रहेछ, त्यो उमेरबाट सुरु भयो भने प्रोस्टेट र यौन दुर्बलताको सम्बन्ध एकदम गहिरो छ। किनभने यदि प्रोस्टेट र वीर्यको सम्बन्ध कस्तो छ भन्दाखेरि हामीले दुईटा बाल्टी लियौँ, एउटा बाल्टीमा दिनदिनै पानी फेऱ्यौँ र एउटा बाल्टीमा एक महिनामा फेऱ्यो भने के हुन्छ? लेदो लाग्छ, सङ्क्रमण हुन्छ। लामो समयसम्म वीर्य खर्च भएन भने वीर्यको थैलीमा लेदो लाग्दो रहेछ। त्यो सङ्क्रमण प्रोस्टेट ग्ल्यान्डमा सर्ने अनि प्रोस्टाटाइटिस हुने र लामो समयसम्म प्रोस्टाटाइटिस भयो भने त्यसले चाहिँ शीघ्र पतनको समस्या निम्त्याउने र यसलाई पनि समयमा उपचार गरेन भने यौन दुर्बलताको समस्या निम्त्याउने। त्यही भएर हामीले के एडभोकेसी गर्दै आएका छौँ भन्दाखेरि हामीले विवाहको उमेर 25 वर्षभित्र सकेसम्म गरिहाल्नुपर्छ। यदि हामीले 25 वर्षभित्र गरिहाल्यौँ भने निसन्तानको समस्याबाट पनि हामी जोगिन सक्छौँ र यौन दुर्बलताको समस्या, शीघ्र पतनको समस्याबाट पनि जोगिन सक्छौँ।
डाक्टर साहब, जसरी तपाईँले प्रोस्टेट र यौन दुर्बलतालाई चाहिँ इन्टरकनेक्टेड ढङ्गबाट चाहिँ तपाईँले अहिले हामीलाई बुझाउनु भयो, यो चाहिँ खासमा प्रोस्टेट भनेको चाहिँ कस्तो किसिमको समस्या हो, आम नागरिकले बुझ्ने भाषामा भनिदिनु न।
अब नेपालको जनसङ्ख्याको कुरा गरौँ। प्रोस्टेट कसलाई हुन्छ? प्रोस्टेट एउटा ग्रन्थि हो। प्रोस्टेट भनेको रोग होइन। प्रोस्टेट भनेको एउटा ग्रन्थीको नाम हो जुन पिसाबको थैलीको घाँटीमा रहेको हुन्छ। यो सबै पुरुषहरूमा हुन्छ। भनेपछि महिलाहरूमा प्रोस्टेट हुँदैन, पुरुषहरूमा मात्र प्रोस्टेट हुन्छ। र नेपालको जनसङ्ख्या 3 करोड छ भने 1.5 करोड पुरुषहरू छौँ भने यो प्रोस्टेट ग्ल्यान्डको समस्या 1.5 करोड पुरुषहरूको कुरा भयो। र प्रोस्टेट ग्ल्यान्डले गर्दाखेरि हुने अर्को समस्या भनेको शीघ्र पतन र यौन दुर्बलता। यसले अप्रत्यक्ष रूपले 1.5 करोड महिलालाई पनि असर पार्यो। त्यही भएर प्रोस्टेटको समस्या एउटा परिवारको समस्या हो भन्दै आएका छौँ।
भनेको प्रोस्टेट ग्ल्यान्ड जुन पुरुषमा रहेको छ, यसले चाहिँ पार्ने समस्या यो चाहिँ कुन समयमा चाहिँ यो अनिवार्य रूपमा चाहिँ पुरुषमा चाहिँ हुनै पर्यो, तर यसले चाहिँ कुन समयमा चाहिँ आम पुरुषलाई चाहिँ समस्या पारिरहेको हुन्छ?
अब एकदम राम्रो प्रश्न सोध्नुभयो। प्रोस्टेटमा 3 किसिमको समस्या हुन्छ। एउटा प्रोस्टाटाइटिस, जुन चाहिँ 50 वर्षभन्दा कम उमेरका पुरुषहरूमा बढी मात्रामा पाइन्छ। त्यसपछि उमेर बढ्दै गएपछि कपाल सेतो हुन्छ, छाला चौरी पर्छ। त्यस्तै गरेर प्रोस्टेट ग्ल्यान्ड पनि उमेर बढ्दै गएपछि यसको साइज बढ्दै जान्छ। र तेस्रो समस्या भनेको प्रोस्टेट ग्ल्यान्डमा क्यान्सरको समस्या, त्यो पनि 50 वर्षभन्दा 45 वर्षभन्दा माथिका पुरुषहरूमा प्रोस्टेट ग्ल्यान्डको क्यान्सरको समस्या हुनसक्छ। र यो तिनवटा समस्या प्रोस्टेट ग्ल्यान्डमा हुन्छ। यो बाहेक अरू समस्या प्रोस्टेट ग्ल्यान्डमा प्राय हुँदैन।
भनेको युवा पुस्ताले जो चाहिँ 30 वर्ष उमेर अथवा 20 वर्ष माथिका युवा पुस्ताहरू छन्, उनीहरूले चाहिँ प्रोस्टेटको जुन समस्या चाहिँ बेहोर्नुपर्छ, त्यो चाहिँ प्रोस्टेट ग्ल्यान्ड जुन चाहिँ आकार बढ्ने, साइज बढ्ने, त्यसले चाहिँ यौन दुर्बलता जस्ता समस्या निम्त्याउने, उनीहरूमा यो समस्या देखिन्छ कि देखिँदैन?
एकदमै देखिन्छ। त्यही भएर मैले भने नि 50 वर्षभन्दा कम उमेरका पुरुषहरू जति हुनुहुन्छ, अब धेरैजसो मलाई चाहिँ सोसल मिडियामा बिरामीहरू विभिन्न वाट्सएपमा मलाई सोध्नुहुन्छ, अनलाइन कन्सल्टेसन गर्दाखेरि सोध्नुहुन्छ, हामी त 20 वर्षको मात्र छौँ, 25 वर्षको मात्र छौँ, के हामीलाई प्रोस्टेट ग्ल्यान्ड हुन्छ त, प्रोस्टेट ग्ल्यान्डको समस्या हुन्छ त भनेर उहाँहरूले सोधिराख्नुहुन्छ। र अहिले हामीले जनचेतना फैलाउन जरुरी किन छ भन्दाखेरि प्रायःजसो मान्छेहरूमा बुझाइ के छ भन्दाखेरि प्रोस्टेट ग्ल्यान्डको समस्या उमेर बढेका पुरुषहरूमा मात्र हुन्छ, 50 वर्षभन्दा नागेका पुरुषहरूमा मात्र हुन्छ। त्यही भएर हामीले के बुझाउनु जरुरी छ भन्दाखेरि जस्तै ग्यास्ट्राइटिसको समस्या घर घरमा छ, त्यस्तै गरेर प्रोस्टेट ग्ल्यान्डमा सङ्क्रमणको समस्या घर घरमा छ, प्रोस्टाटाइटिस। अब त्यसको बारेमा थाहै हुँदैन। अब बिरामीलाई पिसाबको समस्या भयो भनेपछि कहाँ जान्छ? अल्ट्रासाउन्ड गराउँछ। अल्ट्रासाउन्ड गर्दाखेरि त प्रोस्टेटको साइज नर्मलै आउँछ। अनि के भनिन्छ भन्दाखेरि प्रोस्टेटको साइज त नर्मलै छ, तपाईँलाई प्रोस्टेट ग्ल्यान्डको समस्या हुँदैन भनेर भनिन्छ। अब त्यस्तो बिरामीहरूलाई हामीले के गर्नुपर्छ भन्दाखेरि एउटा त प्रोस्टेट ग्ल्यान्डलाई छाम्नुपर्छ। प्रोस्टेट ग्ल्यान्डलाई मलद्वारबाट छाम्न सकिन्छ र छाम्दाखेरि जस्तै यो मुठी लिउँ र प्रोस्टेट ग्ल्यान्ड छाम्दाखेरि यदि प्रोस्टेट ग्ल्यान्ड छाम्दाखेरि दुख्छ भनेपछि के बुझ्नु पर्यो भन्दाखेरि प्रोस्टेट ग्ल्यान्डमा सङ्क्रमण छ, छामेर मात्र थाहा पाइयो पहिलो। अर्को भनेको हामीले त्यस्तो बिरामीहरूको पिएसए गर्ने गर्छौँ। त्यो पिएसए को नर्मल भ्यालु 0 देखि 4 हुन्छ र प्रोस्टेट ग्ल्यान्डमा लामो समयसम्म सङ्क्रमण छ भने पनि पिएसए को भ्यालु बढ्न सक्छ। त्यस्तै गरेर हामीले त्यस्तो बिरामीहरूको पिसाब फेरिसकेपछि कति पिसाब बाँकी हुन्छ भिडियो एक्सरेमा गर्छौँ र त्यो पिसाब बाँकी भइरहेको छ भने पनि के बुझ्नु पर्यो भन्दाखेरि यसलाई पिसाबको सङ्क्रमण हुनसक्छ। त्यस्तै गरेर त्यस्तो बिरामीहरूको हामीले अनिवार्य रूपले वीर्यको जाँच गराउँछौँ, किनभने वीर्यको थैलीबाट वीर्य प्रोस्टेट ग्ल्यान्डको बाटो हुँदै बाहिर निस्किन्छ र यदि वीर्यको थैलीमा इन्फेक्सन भयो भने त्यसले प्रोस्टेटमा पनि इन्फेक्सन पुर्याउँछ, सङ्क्रमण छ भने त्यो पनि हामीले जाँच गर्नुपर्छ। र यी सब गरिसकेपछि बल्ल हाम्रो प्रोस्टेट ग्ल्यान्डमा सङ्क्रमण छ कि छैन भनेर थाहा पाउन सकिन्छ।
आम नागरिकहरूले चाहिँ मलाई चाहिँ प्रोस्टेटको समस्या छ या छैन भनेर थाहा पाउनको लागि सामान्यत उनीहरूले आफ्नो समस्या थाहा पाउन र अस्पतालसम्म जानको लागि चाहिँ सुरुमा चाहिँ लक्षण के देखिनुपर्छ, कस्ता बिरामी चाहिँ अस्पताल पहुँचसम्म पुग्ने?
एकदम एकदम राम्रो सोध्नुभयो र म जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि अब धुवाँ आउँदाखेरि हामीले आगोलाई निभाउने कि आगो लागेर खरानी भइसकेपछि निभाउने, र यसको लागि हामीले के बुझ्नु पर्यो भन्दाखेरि धुवै आउँदाखेरि निभाएको राम्रो। त्यस्तै गरेर प्रोस्टेट ग्ल्यान्डको लक्षणहरू छन्। प्रोस्टेट ग्ल्यान्डमा समस्या भयो भने विभिन्न किसिमको लक्षणहरू देखा पर्छन् र यी सबै लक्षणै देखा पर्छ भन्ने छैन। यसमध्ये केही लक्षणहरू देखा पर्यो भने तपाईँले मेरो प्रोस्टेट ग्ल्यान्डमा समस्या छ भनेर बुझ्न सकिन्छ। अब त्यो लक्षणहरू के के हो भन्दाखेरि नर्मली हामीलाई के हुन्छ भन्दाखेरि 24 घन्टामा हामीलाई 4 देखि 5 पटक पिसाब लाग्छ र राति पिसाब फेर्न उठ्नु पर्दैन, आम बुझाइ त्यही छ। अब प्रोस्टेट ग्ल्यान्डमा समस्या भयो भने हरेक 2-2 घन्टामा, हरेक 1-1 घन्टामा, हरेक 5-5 मिनटमा पिसाब लाग्न थाल्छ। पिसाबको धारा एक धारे नभइकन छरिएर जान थाल्छ। जुन पिसाब फेर्दाखेरि भित्तासम्म जान्थ्यो त्यो भित्तासम्म नगइकन नजिकै खस्न थाल्छ। पिसाबको धारा मसिनो भएर जान्छ, पिसाब पोल्छ, पिसाब फेर्न राति पटक पटक उठ्नुपर्छ, पिसाब लाग्ने बित्तिकै पिसाब फेर्न गइहाल्नुपर्छ। पिसाब फेर्न जाँदाखेरि जाने बित्तिकै पिसाब हुँदैन, एकछिन कुर्नुपर्छ, पिसाब फेर्नलाई बल गर्नुपर्छ, पिसाब फेर्दा फेर्दै बिचमा रोकिने खुल्ने हुन्छ, पिसाब लाए जस्तो हुने, गयो भने कम कम पिसाब हुने, खुलेर नहुने हुन्छ, पिसाब गनाउने आउन थाल्छ, कहिलेकाहीँ पिसाबमा रगत देखा पर्न थाल्छ, पिसाब चुइन थाल्छ, पिसाब फेर्न गयो जाँदा जाँदै बाटोमा फुत्किन्छ, कपडा फोहोर हुन्छ। त्यस्तो बिरामीहरूको नाइटो मुनि दुख्छ, नाइटोदेखि अन्डकोषको भाग दुख्छ, अन्डकोष आफै पनि दुख्छ, अन्डकोषदेखि मलद्वारको भाग दुख्छ। त्यस्तो बिरामीहरूको कम्मर दुख्छ। त्यस्तो बिरामीहरूको पारिवारिक सम्पर्क गर्दाखेरि वीर्य खस्दाखेरि दुख्ने पोल्ने हुन्छ। त्यस्तो बिरामीहरूको चाहिँ वीर्यमा रगत देखा पर्न थाल्छ। त्यस्तो बिरामीहरूमा शीघ्र पतनको समस्या देखा पर्छ र यसलाई हामीले समयमै रोकथाम गरेनौँ, उपचार गरेनौँ भने त्यस्तो बिरामीहरूमा यौन दुर्बलताको समस्या देखा पर्छ। त्यही भएर अघि मैले भनेका यी लक्षणहरू हामीले एडभोकेसी गर्दै आएका छौँ। डाक्टर दीपक रौनियारको प्रोस्टेट ग्रन्थि जाँच्न 24 प्रश्न र यी प्रश्नहरूमध्ये, यी लक्षणहरूमध्ये तपाईँलाई कुनै पनि लक्षणहरू छ भने तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि धुवाँ आउन सुरु भयो, अब धुवै आउँदाखेरि हामीले निभाउने कि अब आगो लागेर खरानी भइसकेपछि निभाउने। त्यही भएर हामीले जनचेतना बढी से बढी फैलाउनु जरुरी छ र जति पनि हाम्रा युवा साथीहरूले यो प्रोग्राम हेरिरहनु भएको छ उहाँहरूले के बुझ्नु पर्यो भन्दाखेरि प्रोस्टेट ग्ल्यान्डको सङ्क्रमण 50 वर्षभन्दा कम उमेरका पुरुषहरूमा हुन्छ। यो 15 वर्षको पनि हुनसक्छ, 20 वर्ष, 25, 26, 30, 35, 40 भनेपछि 50 वर्षका कम उमेरका पुरुषहरूमा प्रोस्टेट ग्ल्यान्डको समस्या हुनसक्छ। र यदि तपाईँ अल्ट्रासाउन्ड गर्न जाँदै हुनुहुन्छ, यी मैले अघि भनेका लक्षणहरू छन् र प्रोस्टेट ग्ल्यान्डको साइज नर्मल देखाउँछ भने तपाईँ आत्तिनु पर्दैन। मलाई जहिले धेरै प्रश्नहरू मलेसियाबाट, कोरियाबाट, अमान, बहराइन, कुवेत, साउदी, त्यसपछि गएर युएई, इजरायल, जापान, इभन अहिले अमेरिका, इङ्ल्यान्ड, पोर्चुगल, रोमानिया आदि विभिन्न ठाउँबाट जति पनि हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूले पटक पटक यही प्रश्न गर्नुहुन्छ। मैले सिटी स्क्यान पनि गराएँ, मैले एमआरआई पनि गराएँ, मैले अल्ट्रासाउन्ड पनि गराएँ, पिसाबको जाँच गराएँ, सब नर्मल छ भन्छ, तर मलाई पिसाबको धारा मसिनो जान्छ, पटक पटक जानुपर्छ, काममा अप्ठ्यारो छ आदि इत्यादि कुराहरू भन्दै हुनुहुन्छ। त्यही भएर म के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँलाई अघि भनेको लक्षणहरू छ भने अवश्य पनि तपाईँलाई प्रोस्टेट ग्ल्यान्डको सङ्क्रमण भएको हो, जसलाई चाहिँ प्रोस्टाटाइटिस भनिन्छ। अब प्रोस्टाटाइटिसको प्रकारहरू विभिन्न छन्, त्यसमा हामी जानु पर्दैन।
अब जसरी हामीले शरीर स्वस्थ राख्नको लागि मुटुको परीक्षण निरन्तर गरिरहनुपर्छ भन्छौँ, त्यस्तै गरेर आम नागरिकले आफ्नो यौन जीवनलाई स्वच्छ राख्नको लागि, सुरक्षित बनाउनको लागि, उनीहरू आनन्दमय बनाउनको लागि प्रोस्टेटको चाहिँ सामान्यतया परीक्षण पनि यो आवश्यक देखियो, होइन त डाक्टर साहब?
हजुर।
अब जसरी हामीले यो प्रोस्टेटको लक्षणहरू देख्यौँ, प्रोस्टेटलाई चाहिँ कुन समयमा उपचार गर्दाखेरि यो पूर्ण रूपमा निको हुन्छ अथवा यसलाई नियन्त्रण मात्र गर्ने हो, पूर्ण रूपमा निको हुँदैन, यसको उपचार पद्धति चाहिँ के रहन्छ?
अब हामीले यसरी बुझौँ, अहिले तपाईँले सुन्नुभयो भने हरेक रोगको उपचार छ। ब्लड प्रेसरको उपचार छ, डायबिटिजको उपचार छ, अरू विभिन्न प्रोस्टेटकै भनौँ, यौन दुर्बलताकै भनौँ, अरू विभिन्न विषयहरूको भनौँ, तैपनि त रोगहरू बढिरहेका छ नि, होइन र? होइन, पहिला घर घरमा डायबिटिज मधुमेह थिएन, अहिले घर घरमा मधुमेहको समस्या देखिरहेको छ, ब्लड प्रेसरको समस्या देखिरहेको छ, पेटको समस्या, विभिन्न प्रोस्टेट ग्ल्यान्डको समस्या देखिरहेको छ। किन त भन्दाखेरि पहिलो त बुझाइ के हो भन्दाखेरि हामीले यसरी बुझ्नु पर्यो, जति पनि हाम्रो दर्शकहरू हुनुहुन्छ, हामी एकचोटि 20 वर्ष, 30 वर्ष, 40 वर्ष, 50 वर्ष पछाडिको कुराहरूलाई सम्झिनु पर्यो। हाम्रो पुर्खाहरूले के के गर्नुहुन्थ्यो, हाम्रो पूर्वजहरूले के के गर्नुहुन्थ्यो, खानपान कस्तो थियो, उहाँहरूको जीवनशैली कस्तो थियो, त्यसमा जान जरुरी छ।
जीवनशैली कस्तो थियो?
त्यो गएनौँ भने, त्यसलाई हामीले रिकल गरेनौँ भने, नयाँ नयाँ कुराहरू मात्रै सिक्दै गयो भने हामी कहीँ पुग्दैनौँ। त्यही भएर जति पनि हाम्रा पूर्वज पुर्खाहरूले, हाम्रो हजुरबुवाहरूले, बुवाहरूले गरेका कुराहरू हामीले आफ्नो जीवनमा लागू गर्दै गयौँ भने हामी रोगबाट टाढा टाढा जान्छौँ। र त्यस्तै गरेर प्रोस्टेट ग्ल्यान्डलाई चाहिँ हेल्दी राख्नलाई कुनै आकाश पाताल छैन। सिम्पल कुराहरू भन्छु म। प्रोस्टेट ग्ल्यान्ड हेल्दी राख्नलाई के गर्नु पर्यो भन्दाखेरि एउटा त सबभन्दा साधारण कुरा जुन चाहिँ हामीले सुन्दाखेरि डाक्टर साहबले के भन्नुभयो भन्ने लाग्ला, र अघि नै मैले भने प्रोस्टेट ग्ल्यान्ड र वीर्यको सम्बन्ध कस्तो छ भन्दाखेरि हामीले दुईवटा बाल्टी लियौँ, एउटा बाल्टीमा दिनदिनै पानी फेऱ्यौँ, एउटा बाल्टीमा एक महिनामा फेऱ्यौँ, त्यसमा सङ्क्रमण हुन्छ। त्यही भएर यदि सक्नुहुन्छ भने, तपाईँलाई अप्ठ्यारो लाग्दैन भने निरन्तर रूपमा दैनिक अथवा हप्तामा 3 दिन वीर्य खर्च गर्ने बानी गर्नु पर्यो। अब दोस्रो भनेको हामीले वाटर थेरापी जस्तै भन्छौँ नि, जमिरहेको खोलामा नदीमा ल्याउ लाग्छ, तर बगिरहेको खोलामा चाहिँ ल्याउ लाग्दैन, कञ्चल हुन्छ पानी, होइन? हामी बगिरहेको खोलाको पानी खान मन पराउँछौँ। त्यस्तै गरेर हाम्रो शरीरमा पानी पर्याप्त मात्रामा हामीले पिउनु पर्यो, पानीमा कन्जुसी गर्नु भएन। अब हेर्नुहोस् न, पहिलो के थियो जमाना, हामी गाग्रोले पानी पिउँथ्यौँ, होइन? जगमा, तराईतिर त जगमा मान्छेले पानी पिउने गर्थ्यो। अहिले पानी कहाँ लुकेर बसेको छ? जारमा लुकेर बसेको छ। पहिला सबको घरमा चापाकल अथवा धारैबाट 24 घन्टा पानी आउँथ्यो, अहिले पानी देख्नै गाह्रो भइरहेको छ। अब तपाईँ हाम्रो बच्चाहरू स्कुल जान्छन्, अब त्यहाँ पानी कहाँ पिउने? बिचरा 7 बजेदेखि 5 बजेसम्म स्कुलमै बस्छन्, भनेपछि एउटा सानो बोतल लिएर गएको हुन्छ।
अब कति हुन्छ त्यो बोतलमा? 1 लिटर, आधा लिटर। अब त्यो पनि स्कुलमा के गर्छ भन्दाखेरि टिचरहरूले बढी टोयलेट जान्छ भनेर पानी खान पनि दिँदैन। त त्यही भएर हामीले के सिकाउनु पर्यो भन्दाखेरि पानी प्रशस्त मात्रामा पिउनु पर्यो, नर्मली 4 देखि 5 लिटर तरल पदार्थ पिउनु पर्यो। तेस्रो, पिसाब लागेको हाम्रो पुर्खाहरूले भन्नुहुन्छ नि, हिसाब र पिसाब सफा हुनुपर्छ। त्यस्तै गरेर हामीले पिसाब लाग्ने बित्तिकै पिसाब फेर्नु पर्यो। पिसाबलाई रोक्ने च्याप्ने बानी गर्नु भएन र पिसाब रोक्ने च्याप्ने बानी गर्नुभयो भने तपाईँलाई प्रोस्टेट ग्ल्यान्डको समस्या बढ्दै जान्छ। र त्यही भएर हाम्रो अब अहिले भन्दाखेरि पोलिटिकलाइज होला, तर हाम्रो जुन चाहिँ पहिला अहिलेको सम्माननीय प्रधानमन्त्री बालेनज्यू र पहिलाको मेयर, उहाँले चाहिँ सार्वजनिक टोयलेट ठाउँ ठाउँमा उद्घोष गर्नुभएको थियो। होटलहरूले पनि सार्वजनिक टोयलेट दिन चाहिँ उ गर्ने भनेर। त्यो कसको लागि त? त्यही प्रोस्टेटको बिरामीहरूको लागि। किनभने हाम्रो देशमा सार्वजनिक टोयलेट त नको बराबर छ, कहाँ जाने त पेसेन्टहरूलाई? मलाई पेसेन्टहरूले भन्नुहुन्छ, डाक्टर साहब मलाई चाहिँ एक एक घन्टामा आधी आधी घन्टामा पिसाब लाग्छ, म कसरी घरबाट निस्किने? म पहिले सतर्क भएर निस्किन्छु, म कहाँ गएर ओर्लिने, कहाँ कुन रेस्टुरेन्टमा जाने, कुन होटलमा गएर पिसाब फेर्ने, किनभने यहाँ त सार्वजनिक टोयलेटै छैन, कहाँ जाने? अब अर्को कुरा तपाईँले सुन्नुहोस्, अब पहिला त हामी हिँडेर स्कुल जान्थ्यौँ, घरको नजिकै हुन्थ्यो। अहिले तपाईँ हाम्रो बच्चालाई स्कुलको बस भ्यानले लिएर जान्छ। अब सबैको त नजिक त छैन, कहिले आधी घन्टा कहिले 1 घन्टा, त्यस्तै जाममा पऱ्यो भने त डेढ डेढ घन्टासम्म बच्चाहरू स्कुल बसमै हुन्छन्। अनि मैले स्कुलको बसको ड्राइभरहरूसँग अन्तर्क्रिया गरेँ, अनि त्यो बच्चाहरूलाई पिसाब लाग्यो भने तपाईँले के गर्नुहुन्छ? अब त्यो ड्राइभरले, एउटा ड्राइभरले के भन्यो भन्दाखेरि, पहिला त म पेट्रोल पम्पमा लिएर जान्थेँ, अब बसमा बसेको हुँदैन, आएर कराउन थाल्छन्, भन्न थाल्छन्, रिक्वेस्ट गरेर पिसाब लाए अब रोकिदिनुहोस्। अब हामीले कहाँ गएर रोक्ने भनेपछि अहिले त बच्चैदेखि हामीले के गरिरहेछौँ, पिसाबको रोगी बनाइरहेछौँ। अब त हजारौँ डक्टर भए पनि पुग्नेवाला छैन। त्यही भएर हामीले जीवनशैली चाहिँ राम्रो गर्नु पर्यो, राम्रो अपनाउनु पर्यो। अब आयो चाहिँ लुगाको लगाइ। पहिला तराईमा धोती नै लगाइन्थ्यो, पहाडमा दाउरा सुरुवाल, ठाउँ अनुसारको लुगा थियो। अब हाम्रो के भयो भन्दाखेरि लुगा लगाइमा पनि चेन्ज भयो। जिन्सको पाइन्ट, कटराइजको पाइन्ट, टाइट प्यान्टी, टाइट पाइन्टहरू लगाउने भयो। अब कोही मान्छे लामो समयदेखि 12 महिना जिन्सको पाइन्ट लाउँछ भने त्यही यो प्रोस्टेटको बिरामी भन्छौँ हामी। किन? किनभने यही कोठालाई हामीले चाहिँ बन्द गरिदियो भने भेन्टिलेसनै हुँदैन। त्यस्तै गरेर अब टाइट प्यान्टी, टाइट जिन्सको पाइन्ट, कटराइजको पाइन्ट लाउँदाखेरि भित्रको भेन्टिलेसन हुँदैन, टेम्परेचर बढेर त्यस्तो बिरामीहरूमा कास लाग्ने, फङ्गल इन्फेक्सन हुने, प्रोस्टेटको समस्या हुने, भित्रको टेम्परेचर बढाएर जुन चाहिँ टेस्टोस्टेरोन सेक्स हर्मोन बन्ने ठाउँ छ त्यसमा अप्ठ्यारो पार्ने, त्यो पनि कम बन्ने आदि इत्यादिले गर्दाखेरि त्यस्तो पुरुषहरूमा प्रोस्टेट ग्ल्यान्डको समस्या र यौन दुर्बलताको समस्या बढी भएको पाइएको छ। अर्को भनेको हामीले त्यस्तो बिरामीहरूलाई परापूर्वकालदेखि चल्दै आएको कुराहरू, खानेकुराहरू खान सकिन्छ। जस्तै के खाने भन्दाखेरि प्रोस्टेट ग्ल्यान्ड हेल्दी राख्नलाई म्याग्नेसियम र जिङ्क तत्त्व चाहिन्छ। अब त्यो जिङ्क, म्याग्नेसियम र जिङ्क तत्त्व कहाँ छन् त? एउटा त फर्सीको बिया। तपाईँले फर्सीको बिया नखाएको कति भयो?
धेरै भइसक्यो,
धेरै भयो नि होइन? अब बच्चामा त हाम्रो आमाहरूले भुटेर दिनुहुन्थ्यो, अहिले हराएर गयो।
भुटेर खुवाउनुहुन्थ्यो। हो,
त त्यही मैले भन्दैछु कि हाम्रो पुर्खाहरूले जे जे गरिरहनु भएको थियो हाम्रो पूर्वजहरूले, त्यसमा चाहिँ हामीले ध्यान दिन जरुरी छ। ब्याक टु 50 इयर्स उहाँहरूले जे जे गर्नुहुन्थ्यो त्यो मात्र अपनायो भने पनि त्यसबाट धेरै फाइदा हुन्छ। त्यही भएर हामीले त्यस्तो बिरामीहरूलाई म्याग्नेसियम जिङ्क तत्त्व फर्सीको बियामा छ, ड्राई फ्रुट्स, काजु, पिस्ता, ओखर, एलमन्ड त्यस्तो पनि खायो भने अलिअलि, अब भन्ला साथीहरू दर्शकहरूले कि यो महँगो छ, सबैले खान सकिँदैन भनेपछि फर्सीको बियै खाउँ, जे सकिन्छ त्यही खाउँ। अर्को हाम्रो हरियो धनियाँ, जुस बनाएर हामीले खाने गऱ्यौँ भने त्यसले पनि पिसाब पोल्नेदेखि प्रोस्टेट ग्ल्यान्डको समस्याबाट मुक्ति दिन त्यसले पनि केही हदसम्म पिसाबको फ्लोदेखिमा चाहिँ त्यसले मद्दत गर्छ। र यी सब साधारण कुराहरू हुन्। र अर्को हामीले के भन्छौँ भन्दाखेरि एउटा एक्सर्साइज, मलद्वारलाई खुम्च्याएर माथि तान्ने, 15 सेकेन्डसम्म तान्ने अनि छोड्ने, मलद्वारलाई खुम्च्याउने, माथि तान्ने 15 सेकेन्डसम्म, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 अनि छोड्ने। यो 10 20 24 घन्टामा 50 100 जति सक्नुहुन्छ, यदि तपाईँलाई फाइदा हुँदै गइरहेको छ भने यसलाई पनि गर्नुहोस्, यसले पनि धेरै राहत दिन्छ। त्यस्तै गरेर हामीले के भन्छौँ भन्दाखेरि तपाईँले जिउमा तेल लगाएको कति भयो?
तेल नलगाएको धेरै भइसक्यो।
धेरै भइसक्यो होइन? अब पहिला के हुन्थ्यो, मैले त मेरो बाजेलाई के देखेको छु भन्दाखेरि उहाँ चाहिँ कल हुन्थ्यो तराईतिर, मेरो घर चाहिँ पुरानो घर वीरगन्ज, अनि त्यो कलमा चाहिँ कचौरामा तेल लिनुहुन्थ्यो अनि पुरै जिउमा तेल लगायो अनि बाल्टीले पानीले नुहायो।
हजुर,
अब अहिले त हामीले तेल लगाउँदैनौँ, बुझ्नु भएन? र हामीले के गर्नुपर्छ भन्दाखेरि पिसाब फेर्ने मुखकोमा चाहिँ तेल लगाउने बानी गर्नुपर्छ। तेलले के गर्दो रहेछ भन्दाखेरि फङ्गल इन्फेक्सन हुन दिँदैन। अब तोरीको तेल मनपर्छ भने तोरीको तेल लगाउँ, होइन भने बेबी जोन्सन बडी ओइल जुन बच्चाहरूलाई लगाइन्छ त्यो लगाउनु पनि सकिन्छ। अब यी साधारण कुराहरू छन्। अब कुन कुन पेसामा भएको मान्छेहरूलाई प्रोस्टेट ग्ल्यान्डको समस्या हुनसक्छ भन्दाखेरि एकदम यो पनि एकदम जान्न जरुरी छ दर्शकहरूले। जस्तै भनौँ न, हार्ट एट्याक तपाईँको विचारमा बिजनेसम्यानलाई बढी हुन्छ कि हाउसवाइफलाई बढी हुन्छ?
अवश्य बिजनेसम्यानलाई हुन्छ यो।
एक्ज्याक्टली, पेसा अनुसार पनि रोग हुँदो रहेछ।
हो नि,
त्यस्तै गरेर पेसा अनुसार पनि प्रोस्टेट ग्ल्यान्डको समस्या कोहीलाई कम कोहीलाई बढी हुन्छ। अब कुन कुन पेसामा भएको मान्छेहरूमा प्रोस्टेट ग्ल्यान्डको समस्या हुन्छ त भन्दाखेरि जुन जुन पेसामा पिसाब रोक्नुपर्ने च्याप्नुपर्ने बाध्यता छ। जस्तै अहिले तपाईँले इन्टरभ्यू लिइरहनु भएको छ पत्रकार, अब लाइभ इन्टरभ्यूको बेलामा त भित्र छोडेर जान मिलेन भनेपछि पिसाब रोक्ने च्याप्ने बानी हुन्छ, भनेपछि उहाँहरूलाई पनि यो प्रोस्टेट ग्ल्यान्डको समस्या हुन्छ।
मिलेन।
जस्तै ड्राइभर अब गाडी चलाइरहनु भएको छ, अब बिचमा त ट्याक्कै रोक्न मिल्दैन भनेपछि उहाँहरूलाई, टिचर क्लासभित्र छिर्नुभयो, घन्टी नलाएसम्म बाहिर निस्किनु पाइँदैन।
मिलेन।
त्यस्तै गरेर पुरोहित, सेक्युरिटी गार्ड, क्यासमा बस्ने मान्छेहरू, वकिल साहबहरू, न्यायाधीश साहबहरू, भनेपछि जुन जुन पेसामा सर्जन, भनेपछि पेसा अनुसार पनि यो प्रोस्टेट ग्ल्यान्डको समस्या कोहीलाई कम कोहीलाई बढी हुँदो रहेछ। त्यस्तै गरेर अब जुन जुन पेसामा चाहिँ परिवारबाट छुट्टिएर बस्नुपर्ने बाध्यता छ भनेपछि के हुन्छ, वीर्य खर्च हुन छोड्छ, भनेपछि परिवारबाट छोडेर बस्नुपर्ने बाध्यता हाम्रो ट्राफिक पुलिस, सशस्त्र, जनपथ, आर्मी, त्यस्तै गरेर सरकारी पोस्टमा विदेशमा भएका नेपाली दाजुभाइहरू परिवारबाट छुट्टिएर बस्नुपर्छ भनेपछि उहाँहरूलाई पनि यो प्रोस्टेट ग्ल्यान्डको समस्या बढी भएको पाइएको छ।
विदेशमा रहेका नेपालीहरू। अब डाक्टर साहब, यो जसरी प्रोस्टेट चाहिँ समस्याको रूपमा आम नागरिकमा देखिन्छ, यो समस्याको रूपमा देखिसके पछाडि उनीहरू समयमा अस्पताल पुगे भने यो रोग चाहिँ पूर्ण रूपमा निको हुने सम्भावना कति रहन्छ?
अब अघि नै मैले भने पूर्ण रूपमा निको हुने सम्भावना यदि सही तरिकाले हामीले गाइड गर्न सक्यौँ भने अब अहिले तपाईँ हामी जहाँ पनि जाँदाखेरि पहिलो हामीलाई के टक्र्याउँछ? औषधि नै। र हामी कहाँ जति पनि बिरामी आउनुहुन्छ हामीले पहिलो उहाँहरूलाई चाहिँ औषधिबाट सुरु गर्दैनौँ। पहिलो हाम्रो स्ट्राटेजी के रहन्छ भन्दाखेरि उहाँहरूलाई डाइट, एक्सर्साइज, मालिस आदि इत्यादि कुराहरू सिकाएर हामीले चाहिँ गाइड गर्ने कोसिस गर्छौँ। र धेरैजसो बिरामी भन्नुहुन्छ डाक्टर साहब के डाइट एक्सर्साइजले पनि ठिक हुन्छ भनेर। अब पहिले भनौँ न, त्यही डायबिटिज मधुमेह रोग पहिले जाने बित्तिकै औषधि दिन्थ्यो, अहिले आएर के भयो, खानपान कन्ट्रोल गर्नुहोस्, तपाईँ व्यायाम गर्नुहोस् आदि इत्यादि कुराहरू बुझाइन्छ।
त्यस्तै गरेर प्रोस्टेट ग्ल्यान्डको बिरामी जति पनि हुनुहुन्छ पहिलो रूपमै हामीले औषधि खाइहाल्नुपर्छ भन्ने छैन, किनभने हरेक औषधिको आफ्नो साइड इफेक्ट पनि हुन्छ। त्यही भएर त्यस्तो बिरामीहरू प्रोस्टेट ग्ल्यान्डको जति पनि हुनुहुन्छ हामीले पहिलो चरणमा डाइट, एक्सर्साइज, अघि मैले भनेको कुराहरू सिकाउँछौँ। अनि त्यसबाट कतिको फाइदा भइरहेछ, फाइदा अब आज हामीले सिकायौँ र भोलिबाट नै एकदम राम्रो भइहाल्ने होइन, it will take time, बिस्तारै। एउटा मकै रोप्ने बित्तिकै फल्दैन, त्यो फल्न पनि समय लाग्छ। त्यस्तै गरेर हामीले प्रोस्टेट ग्ल्यान्डको बिरामीहरूलाई सब यी सब कुराहरू, खानपान, जीवनशैली, डाइट, एक्सर्साइज आदि इत्यादि कुराहरू सिकाउँछौँ। त्यसबाट उहाँहरूलाई फाइदा भइरहेको छ, कोहीलाई चाहिँ बढी फाइदा भइरहेको छ। अब कोहीलाई पटक्कै फाइदा भएन भने बल्ल हामीले चाहिँ औषधिमा जान्छौँ। र त्यस्तो बिरामीहरूलाई हामीले के भन्न चाहन्छौँ भन्दाखेरि अलिकति पेसेन्स र धैर्यता पनि हुनु पर्यो। अब बिस्तारै कुनै कुराले आजको भोलि नै काम गर्दैन, बिस्तारै रिकभर हुँदै जान्छ। र त्यही भएर प्रोस्टेट ग्ल्यान्डको बिरामीहरूलाई अघि मैले भनेका साधारण कुराहरू छन्, जुन चाहिँ पिसाब नरोक्ने, नच्याप्ने, वीर्य खर्च गर्ने बानी गर्ने, एक्सर्साइजको कुरा छ, तेल लगाउने कुरा छ, डाइटको कुरा छ। यसमा हामीले ध्यान दिँदै गयो भने बिस्तारै क्रमशः निको हुँदै जान्छ। र म कहाँ धेरै बिरामीहरू आउनुहुन्छ र भन्नुहुन्छ, डाक्टर साहब के गरौँ, म औषधि सुरु गरौँ कि केही दिन चाहिँ प्राकृतिक केही उपायहरू पनि छ। हामीले भन्छौँ छ उपायहरू, त्यो अपनाउनुहोस्, तपाईँलाई फाइदा भयो भने हामी औषधि अलि पछि पारौँला, ढिलो गरौँला। अब कोही कोही बिरामीको चाहिँ औषधि खाएर आइरहेको हुन्छ। अब खाएर आइरहेको बिरामीलाई चाहिँ अब ठ्याक्कै औषधि नै नखा भन्यो भने त गाह्रो भयो। अनि हामीले त्यस्तो बिरामीहरूलाई औषधि घटाउँदै बिस्तारै अनि डाइट, एक्सर्साइज इत्यादिले फाइदा भइरहेको छ भने त्यसलाई नै कन्टिन्यू गरौँ र यसरी जाउँ न हामी। आजभन्दा 30 वर्ष अगाडि त्यति धेरै औषधिहरू त थिएन, तैपनि त मान्छेको इलाज त भइरहेको थियो नि, मान्छे त स्वस्थै थिए, सय सय वर्षसम्म बाँचिरहेको थियो। भनेपछि केही न केही त उपायहरू त होला नि। त्यही भएर हामीले एज अ होल समग्रमा बिरामीलाई राम्रो पक्षहरू पनि छन्, त्यसलाई जानकारी दिनुपर्छ। बिरामीले एक्सेप्ट गर्दै गयो भने त्यसलाई फलो गर्दै जानुपर्छ भन्ने कुराहरू छन्।
अब प्रोस्टेटको यो क्यान्सरसम्म कुन समयमा पुग्छ, कसरी चाहिँ क्यान्सरसम्म पुग्ने सम्भावना हुन्छ, प्रोस्टेट क्यान्सर भनेको के हो र यो कुन अवस्थामा आम नागरिकहरू त्यो समस्यामा पुग्छन्?
अब यसरी बुझौँ, साधारण दर्शकहरूले कसरी बुझौँ भन्दाखेरि प्रोस्टेट क्यान्सर एकैचोटि हुने होइन, बुझ्नु भएन? जस्तै ग्यास्ट्राइटिस घर घरमा छ, अब यसको समयमा उपचार भएन भने के हुन्छ? अल्सर हुन्छ।
अल्सरसम्म।
अब अल्सर पनि ठुलो रोग होइन, यसको समयमा उपचार भयो भने निको भइहाल्छ। अब यसको पनि उपचार भएन भने बल्ल क्यान्सर हुने हो। त्यस्तै प्रोस्टेट ग्ल्यान्डमा के हुँदो रहेछ भन्दाखेरि पहिला यसमा सङ्क्रमण हुँदो रहेछ, प्रोस्टाटाइटिस। यो ठुलो रोग होइन, यसको समयमा उपचार भयो भने निको भइहाल्छ। अब यसलाई हामीले हेलचक्राइ गर्दै गयौँ, डायग्नोस भएन भने पछि गएर यसले क्रोनिक प्रोस्टाटाइटिसको रूप लिन्छ। अब यो पनि ठुलो समस्या होइन। अब यसको पनि उपचार भएन भने पछि गएर के हुन्छ, प्रोस्टेट ग्ल्यान्डमा क्यान्सरको सम्भावना बढ्दै जान्छ। र त्यही भएर हामीले अघि भनेका कुराहरू जस्तो दर्शकहरूले जुन सुन्नुभयो त्यसलाई चाहिँ तपाईँले फलो गर्नु पर्यो, ध्यान दिनु पर्यो। र अर्को चाहिँ प्रोस्टेट ग्ल्यान्डमा क्यान्सर छ कि छैन भनेर हामीले दुई तरिकाले, तीन तरिका भनौँ, तीन तरिकाले हामीले किटान गर्न सक्छौँ। एउटा त हामीले प्रोस्टेट ग्ल्यान्डलाई छाम्दाखेरि यो औँला मुट्ठी लियौँ, प्रोस्टेट ग्ल्यान्ड छाम्दाखेरि नरम नभइकन हार्ड भयो छाम्दाखेरि र त्यहाँ गिर्खाहरू जस्तो देखियो भने यसले के बुझ्नु पर्यो भन्दाखेरि प्रोस्टेट ग्ल्यान्डमा नराम्रो किसिमको मासु पलाएको हुनसक्छ। त्यस्तै गरेर हामी एउटा रगतको परीक्षण गर्छौँ जसलाई चाहिँ पिएसए भनिन्छ, प्रोस्टेट स्पेसिफिक एन्टिजेन। त्यसको नर्मल भ्यालु 0 देखि 4 हुन्छ। तर त्यो पिएसए बढ्दै गइरहेको छ भने दुई किसिमले पिएसए बढ्न सक्छ। एउटा त प्रोस्टेट ग्ल्यान्डमा सङ्क्रमण भयो भने पनि पिएसए बढ्छ, 0 देखि 4, 5, 6, 7, 8, 10, 12सम्म पुग्न सक्छ। त्यस्तो बिरामीहरूलाई पनि हामीले आत्तिनु पर्दैन भन्छौँ।
पहिला हामीले सङ्क्रमण छ भनेर हामीले एन्टिबायोटिक दिन्छौँ 2 हप्ता, 4 हप्ता, 6 हप्तासम्म, अनि फेरि हामीले पिएसए रिपिट गर्छौँ। र यदि पिएसए घटिरहेको छ भने हामी आत्तिनु पर्दैन, तर यदि पिएसए बढ्दै गइरहेको छ, घटेन भने चाहिँ हाम्रो बुझाइ के हुन्छ भन्दाखेरि त्यस्तो बिरामीहरूको हाम्रो एमआरआई प्रोस्टेट गर्नु पर्यो र बायोप्सी गर्नु पर्यो, अनि बल्ल हाम्रो प्रोस्टेट ग्ल्यान्डको क्यान्सरको सम्भावना छ कि छैन भनेर किटान गर्न सकिन्छ।
अब डाक्टर साहब, हामीले चाहिँ यो जसरी चाहिँ यौन दुर्बलताको पक्षलाई चाहिँ प्रोस्टेटसँग जोडेर हेरिरहेका छौँ, हामीले सुरुमा पनि कुरा गऱ्यौँ, यौन दुर्बलता मानसिक तथा शारीरिक कारणबाट अन्य कारणहरूबाट पनि आउन सक्छ भनेर भन्यौँ। यो प्रोस्टेट मुख्य समस्या भयो र मानसिक शारीरिक समस्याका अरू अवयवहरू जुन चाहिँ यौन दुर्बलतालाई चाहिँ लिएर आउँछन्, यो पुरुषमा मात्र देखिन्छ अथवा यौन दुर्बलताका समस्याहरू आम महिलाहरूले पनि भोग्नुपर्छ, महिलाहरूमा पनि त्यस्ता कुनै समस्या देखिन्छन्?
अब मैले विशेष गरेर मूत्ररोग विशेषज्ञ भएको हुनाले, युरोलोजिस्ट भएको हुनाले मैले पुरुषहरूको बारेमा मात्रै भन्छु। अब पुरुषहरूकै हामी कुरा गरौँ।
अब पुरुषहरूको चाहिँ जसरी यौन दुर्बलताको समस्या प्रोस्टेटका कारणबाट हामीले हुन्छ भनिरहेका छौँ, यो चाहिँ किडनीको समस्याबाट हुन्छ कि हुँदैन? जस्तै स्टोन जम्मा हुने, किडनीमा स्टोन जम्मा हुने, यसले चाहिँ अनि मूत्र नलीमा चाहिँ समस्या निम्त्याउने जुन हुन्छ नि, यसबाट चाहिँ यौन दुर्बलतासम्म पुग्छ कि पुग्दैन?
पुग्दैन, त्यस्तो त्यो चाहिँ पुग्दैन। अब विशेष गरेर हामीले के बुझौँ भन्दाखेरि यौन दुर्बलताको थुप्रै कारणहरूमध्ये जस्तै अघि हामीले तपाईँलाई भन्यो, एउटा चाहिँ स्ट्रेसको कारणले गर्दाखेरि, दोस्रो प्रोस्टेटाइटिसको कारणले, तेस्रो vitamin D, vitamin B12, sex hormone घटेर, थाइरोइड ग्ल्यान्डमा प्रब्लम भएर, अनि त्यस्तै गरेर कोलेस्टेरोल, शरीरमा ट्राइग्लिसराइड र कोलेस्टेरोल बोसो रक्तनलीमा जम्मा भयो भने त्यसले पनि यौन दुर्बलता गराउने। र म के भन्न चाहन्छु भन्दाखेरि जति पनि दर्शकहरू हुनुहुन्छ, यदि तपाईँको उमेर 30-35 भन्दा माथिको छ र यदि तपाईँलाई यौन दुर्बलता भइरहेको छ भने यसलाई साधारण रूपले नलिनुहोस्। किन? भगवान्ले यस्तो बनाएको रहेछ, मुटुभन्दा पातलो रक्तनली चाहिँ लिङ्गमा हुँदो रहेछ। यदि कोहीलाई चाहिँ यौन दुर्बलता भइरहेको छ भने चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि पछि गएर त्यो मान्छेलाई हार्ट एट्याक हुने सम्भावना पनि हुन सक्छ। पहिला हामी बच्चामा हुँदाखेरि के गर्थ्यौँ? लभ लेटर बनाउँथ्यौँ। यौन चाहनालाई हामीले के गर्थ्यौँ? हार्टको चित्र बनाउँथ्यौँ, होइन र? मुटुको चित्र बनाउँथ्यौँ, लभ साइन बनाउँथ्यौँ। पहिला त हामीलाई थाहा थिएन, चाहनालाई हामीले केसँग जोड्थ्यौँ? मुटुसँग जोड्थ्यौँ। अब अहिले साइन्सले के भन्छ भन्दाखेरि मुटुभन्दा पातलो रक्तनली चाहिँ लिङ्गमा हुँदो रहेछ। र मैले धेरै बिरामीहरू छन् मका, जस्तै 40, 45, 50 वर्षका आएका बिरामीहरू, यौन दुर्बलताका बिरामीहरू, जसलाई चाहिँ पछि हामीले एन्जियोग्राफी गराउँदाखेरि त्यहाँ मुटुमा ब्लक देखियो मुटुका रक्तनलीहरूमा। भनेपछि यदि यौन दुर्बलता भइरहेको छ भने त्यतातिर पनि हामी सजग हुन जरुरी छ।
अब नेपालमा देखिएका प्रोस्टेट तथा यौन दुर्बलताका जुन समस्याहरू छन्, यसको निराकरणका लागि आम सरकारी तौरबाट चाहिँ कति काम भइरहेको तपाईँहरूले पाउनुहुन्छ?
अब काम त अवश्य पनि भइरहेको छन्, तर हामी युरोलोजिस्टहरूले नै एक त पिसाबको रोगीलाई हामीले दिनको प्रत्यक्ष रूपमा भेटिरहेका हुन्छौँ, उहाँहरूको समस्या सुनिरहेका हुन्छौँ। एउटा त हामीले गर्नुपर्ने पहिलो काम जस्तो लाग्छ मलाई, सार्वजनिक टोयलेटहरू हरेक वडा वडामा 2-3 वटा, 4 वटा, 5 वटा जति सकिन्छ, अब सरकारी जग्गा जति पनि छन्, अब हामीले सार्वजनिक टोयलेटहरू बनायो भने त्यो बच्चालाई पनि काम लाग्छ, महिलालाई पनि काम लाग्छ, पुरुषलाई पनि काम लाग्छ। भन्नुको मतलब हाम्रो सार्वजनिक टोयलेट सरकारी तौरले जसरी हाम्रो चाहिँ अहिलेको प्रधानमन्त्री हुनुहुन्छ आफ्नो पालोमा, मेयर भएको पालोमा सार्वजनिक टोयलेटहरू ठाउँ ठाउँमा बालेनजीले चाहिँ सुरु गर्नुभएको थियो, उहाँ त्यस्तै टोयलेटहरू हामीले सकेसम्म बढी मात्रामा बनाउनु पर्यो। यो चाहिँ प्रोस्टेटको बिरामीको लागि एउटा वरदान नै हुन्छ जस्तो लाग्छ मलाई।
हस् डाक्टर साहब, यो समय र संवादको लागि धन्यवाद।
Thank you, नमस्कार।
हस् त, अहिलेको लागि कार्यक्रम इमेज सन्दर्भ यति नै। बिदा दिनुहोस्। नमस्कार।